नमस्कार, आज 2082 साल असार महिनाको 9 गते यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 1 यो नामेटारतिर के के हुँदो रहेछ भनेर म हेर्न आएको छु। गाविस स्तरीय खोप सरसफाइ समन्वय समिति कार्यालय हालत रहेछ। रौतामाई गाउँपालिका 1 डहर नामेटार के हुँदो रहेछ हेर्नु है त। नमस्ते नमस्ते। रुद्रबहादुर कार्की जहिले पनि बाहिरै बाहिर होइन, भित्र कहिले आउनुहुन्न यसरी?
आउनुहुन्छ कार्यपालिका मिटिङ गाउँपालिका।
हो, वडा नम्बर 1 मान्छे फेरि हुन्।
कार्यपालिका मिटिङ छ।
कार्यालय खोलिदिनु त खोलिदिनु, कस्तो रहेछ हेरौँ। यो चाहिँ गजेन्द्र बहादुर खड्काले उद्घाटन गरेको। त्यो पत्रिका ल्याएर यहाँ राख्नु। कति टाढो उहाँको घर?
यहाँबाट एक घन्टा।
एक घन्टा। कुन गाउँ?
अहिले ठाडा कार्यपालिका मिटिङ छ।
टाढा। ए, माथि के छ?
माथि खुल्ला छ, काम हुँदैछ।
कुनै अफिस छैन?
छैन।
नमस्ते, तपाईँ वडा सचिव हो?
होइन सर।
ए।
म यहाँ थोरै म हेल्थ पोस्टको इन्चार्ज हो।
ए बुझ्दा के नाम?
यहाँ थोरै मेरो अनिल सहनी।
घर कता?
घर त सरलाई।
ए, यो चाहिँ
यहाँ थोरै मेरो डकुमेन्टहरू निकाल्नु पर्ने भनेर यसो छिरेको सर।
नमस्ते नमस्ते।
भावनामा चाहिँ सोचाइमा क्या, सोचाइमा चाहिँ समस्या भएर चाहिँ उनीहरूको चाहिँ के हुन्छ भने मानसिक मनमा चाहिँ समस्या आउँछ क्या, मनमा समस्या आउँछ है। के भन्नुभयो हजुरले?
मैले सुन्न हेर्न आएको। के यो के संस्थाले गर्दै हुन्छ?
संस्था होइन, हामी पालिकाबाट आएको, यहाँ सहजीकरण गर्नुको लागि आएको।
मान्छे थुप्रै होला। म त भाइ बहिनीहरूको क्लास छैन, स्कुल छैन?
हजुर।
स्कुल छैन यिनीहरूको?
उहाँहरूको
विद्यालयबाट नै हो।
विद्यार्थीलाई पनि गराउनु भएको यहाँले नै, हामीले चाहिँ बोलाएको होइन है, हामी चाहिँ सहजीकरण गर्ने मात्रै हो।
ए
आयोजक चाहिँ वडा नै हो, वडाले सबै कुरा म्यानेजमेन्ट गरेको हो।
हुन्छ, भल
अनि मानसिक समस्या चाहिँ जो कोहीलाई पनि हुन्छ कि,
एकजना प्रति हुन्छ।
जो कोहीलाई पनि हुन्छ होइन।
सदस्यहरू
ए सदस्य हुनुहुन्छ एकजना।
यसले चाहिँ किन समस्या हुन्छ भन्दाखेरि चाहिँ समाजमा भएको
को सदस्य हुन्छ बोलाउनु यहाँ, त्यो सदस्यलाई बोलाउनु भइरहेको रहेछ नि होइन? के कार्यक्रम हो?
यहाँ वडाको।
तपाईँको शुभ नाम?
मेरो फुलमाया विक हो सर।
फुलमाया विक। ए भनेपछि दलित सदस्य हुँदो रहेछ तपाईँ होइन? यो अहिले के कार्यक्रम भइरहेको यो?
यो अहिले वडाको उसको बजेट अलिक छुट्याएको छ सर, यो महिलाहरूलाई महिला कार्यक्रम गरेको।
यो गएको आर्थिक वर्षको पैसा हो, अनि अहिले ठ्याक्कै यो समापनमा सक्नुपर्ने।
हजुर हजुर हजुर, सक्नु
किन यति ढिलो त? अनि बेलामा गर्नु हुँदैन?
ढिलो पनि अब यस्तै हो नि सर। अब यसमा 35,000 छुट्याएको छ।
के कति पैसा छुट्याउनु भएको थियो? के गर्नु भने त्यसले?
यसले अब यो महिला दिदीबहिनीहरू भेला गरेर अनि यहाँ उ गरेर योभन्दा पहिलेको बजेटमा चाहिँ सिलाइ कटाइहरू यस्तै यस्तै सिपहरू सिक्नु भनेर सिकाउनु भयो। अनि अहिलेको चाहिँ अब यही उसमा कार्यक्रमहरू केही गरौँ महिला दिदीबहिनीहरूलाई भन्ने सल्लाह भएर अनि चाहिँ हिजो र आजको चाहिँ दिएको सर।
त्यो के तालिम हो भन्नु त?
यो तालिम भन्दा नि यस्तै लैङ्गिक हिंसा अनि यो मानसिक।
अनि त्यहाँ त्यो बोलिराख्ने मान्छेहरू को को हो?
उहाँ पालिकाबाटै आउनुभएको रेणु मगर, उहाँ पालिकाबाटै आउनुभएको हो। अनि एउटा दिपक सर हुनुहुन्छ, दिपक।
दिपक के? यो तालिमको उद्देश्य के हो त?
तालिमको उद्देश्य त्यही लैङ्गिक हिंसाबाटै हो।
त्यो बालबालिकाहरूको त्यो विद्यार्थीहरू रहेछ, तिनीहरूको पढाइ छैन?
पढाइ छ, विद्यार्थीहरूलाई पनि नै पनि बोलाएको त्यही यस्तै अब लैङ्गिक हिंसाहरू अब यस्तै यस्तै उहरूमा भनेर चाहिँ अनि बोलाएको, उहाँहरूले पनि बुझ्नुहुन्छ स्कुलहरूले।
कार्यक्रम त ठिकै गर्नुभयो तर ढिलो गर्नुभयो। किन यति ढिलो? पहिले चैत वैशाखतिर गर्नुभएको, वैशाखतिर गर्नु ठ्याक्कै असार मसान्त क्लोज अब खाता बन्द आउँछ, अलिक राम्रो चाहिँ देखिएन त।
अब गर्नु गर्नु भन्दा भन्दै पनि त्यस्तै के भयो के भयो अब गर्दा गर्दै अब यही मात्रै थियो।
कार्यक्रम चाहिँ राम्रो रहेछ होइन, तर ढिलो चाहिँ भयो। अब अर्को वर्ष सुधार गर्न सकिन्छ है। हस्, म चाहिँ बुद्धि चाहनु। हस्, अब तपाईँहरूको स्कुल पनि म हेर्छु। यहाँ त हेरिहालेँ। के को भवन अरे?
महिला भयो।
महिला घर, महिला छ नि त,
महिला छन् त छन्, अब त अहिले बन्द छ। छैन महिला
अनि बोर्ड सोर्ड छैन त केही पनि, यो नाम मात्रै महिला कि कोही बस्दैन।
एकचोटि चाहिँ यहाँ हुरी बतासले उडाएर त्यहाँ टाँगिदियो।
यो कसको ट्र्याक्टरको भाँडाहरू?
यो त त्यो गाउँतिरको भने ठेकेदारहरूको अरे।
यो नालीहरू यसो पुर्नु हुँदैन यहाँको मान्छेहरूले। हेर्नु हेर्नु के हालत यो, हेरी बस्छ होइन। ल दर्शक, म अब त्यही उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 1 यो नामेटारसँगै जोडेको एउटा विद्यालय हेर्छु। के छ यो विद्यालय? यो विद्यार्थीभन्दा मास्टर धेर छ कि? हेरौँ न। यो विद्यालयको नाम चाहिँ अरे पञ्चावती सामुदायिक सिकाइ केन्द्र, पञ्चावती श्री पञ्चकन्या आधारभूत विद्यालय, 1/5/2054 साल। विद्यार्थीभन्दा मास्टर धेर छ क्या? बाल विकास अरे दुईजना, एकजना, दुईजना, 3, 4, 5जना, 6, 7, 8जना रहेछ ठ्याक्कै बाल विकास अरे। नमस्कार, thank you, sit down. हो, कसले दिएको? तपाईँलाई पनि नमस्कार।
नमस्कार।
म चाहिँ पत्रकार बुद्धि चाम्नी भन्ने मान्छे। यसो हेर्दै आउनु। कति छ तपाईँको नाम?
मेरो नाम मैती तामाङ।
मैती तामाङ। कति छ बालबालिकाहरू?
बाल विकासमा छ।
यो बाल विकास होइन?
हजुर, यो बाल विकास एक कक्षा हो।
बाल विकास एक कक्षा मिश्रित हो?
हजुर, एकै ठाउँमा छ।
कति कतिजना विद्यार्थी छ?
यो कक्षा एकको 5 जना सर।
ए ल, एक कक्षामा को को पढ्ने हात उठाउ त। 2 3 जना हो त भयो, खोइ 2 जना ल बस। अब अरू बाल विकास हो, एक कक्षामा 5जना, अर्कोमा
हजुर सर, हाम्रो यो बाल केन्द्रमा चाहिँ 9 जना छ।
9जना। ए, यिनीहरू खाजा पनि छ?
खाजा यिनीहरू आफै ल्याउँछ।
ए, खाजा छैन कार्यक्रम?
खाजा कार्यक्रम छ सर, तर बच्चाहरूलाई चाहिँ आफैले ल्याउँछ अनि पैसा चाहिँ दिन्छ दिनको हिसाबले।
यहीँ पकाएर खुवाउँछ होइन र?
पकाएर खुवाउँछ पहिला पहिला, अनि बच्चाहरू कतिपयले मन पराएन, खाजाहरू खाएन, अनि त्यही भएर
तपाईँ मैना के भन्नु परेन?
मैती तामाङ।
ए, मैती तामाङ।
हजुर
भनेपछि 9 जना है बाल विकासमा।
हजुर सर,
कति यहाँ कति सानो न्यून कति वर्षको बच्चा लिनुहुन्छ?
हाम्रो यहाँ अहिले 4 वर्षदेखिको बच्चाहरू छ।
4 वर्षभन्दा तलको चाहिँ लिनु मिलेन है।
हजुर
यो शुद्ध पनि रहेछ नि है, आएपछि हेर्नु पऱ्यो।
ठिक छ।
के छ पानी टोयलेटहरूको तपाईँको अवस्था?
हजुर, पानी चाहिँ अलिक हाम्रो खाँचो हुन्छ सर।
ए ल, म चाहिँ हेड सरसँग कुरा गर्छु। अरू कति 5सम्म हो क्लास?
हजुर, 5।
म चाहिँ अहिले यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको यो वडा नम्बर 1 मा के के छ भनेर देखाउन आएको छु आम दर्शकलाई। यो चाहिँ अफिस अरे, हेड सर चाहिँ मोतीलाल तामाङ अरे। यो चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 1, यो नामेटा कक्षा 2। 2मा त नमस्कार हो क्या विद्यार्थी। 1 2 3 4 5 जना। नमस्कार नमस्कार। कति कक्षा हो? 3 कक्षा।
हजुर,
कतिजना विद्यार्थी?
6, 5, 6 जना।
6 जना हो। अनि आज 2 4 5 जना आएको।
हजुर, होइन, यो दुईको विद्यार्थी हो, अरू आएकै छैन।
यो 3 कक्षा होइन?
तिनको अझै यहाँ तिनको तिनजना मात्रै आएको।
3को 3 जना, 2को 2 जना।
हजुर, तिनको अरू पनि छ, आएको छैन आज।
जम्मा एडमिसन चाहिँ कति?
भनेको को को छ? बेतमा अनि सबिन तामाङ।
पानी चुहुन्छ हो?
हजुर, यही माथिबाट होला।
कहाँबाट?
खाली विद्यार्थी भए पढाउनु। सर नमस्कार।
नमस्ते।
यो कक्षा 5 छ?
हजुर।
ए, कतिजना विद्यार्थी छ?
छैन हौ विद्यार्थी, के हुनु,
यो 5को मात्रै कि 4को पनि हो?
चारको छ, 20-30 जना विद्यार्थी छ क्या, एकै ठाउँ राखेर पढाएको मल्टिक्लास।
4को कतिजना? पालिकाको वडा कार्यालय हेर्ने क्रममा अहिले हामी यही विद्यालयको एउटा पञ्चकन्या विद्यालय छ र यहाँ के छ अलिकति समस्या अलिकति बुझौँ भनेर म आइरहेको छु। र मसँग यहाँ हाम्रो कार्यालय प्रमुख मोतीलाल तामाङ हुन्छ, फेरि कुराकानी गरौँ। रौतामाई गाउँपालिकाको वार्ड नम्बर यो 1 नामेटारमा रहेको श्री पञ्चकन्या आवासीय विद्यालय छ र यो विद्यालयको बारेमा थोरै जानकारी लिन म चाहिँ यस विद्यालयको प्रधानाध्यापक मोतीलाल तामाङसँग छ। यहाँलाई नमस्कार। यो विद्यालय गाउँको विद्यालय हेर्ने क्रममा अहिले म यो रौतामाई आइपुगेको छु।
नमस्कार।
सर्वप्रथम यो विद्यालयकै बारेमा केही सुन्न चाहेँ मैले। यो विद्यालयको बालबच्चाहरू शिशुदेखि 5 वर्षसम्म कति कति विद्यार्थीसँग छ, कति शिक्षक छ, त्यो जानकारी दिनु।
यो विद्यालयको नाम श्री पञ्चकन्या आधारभूत विद्यालय 15, यो रौतामाई गाउँपालिका 1 नम्बर वडामै अवस्थित छ।
कतिसम्म यो कति सालमा स्थापना?
यो विद्यालयमा हजुर 2054 सालमा म चाहिँ 2080 सालमा दरबन्दी मिलानमा नौलेबाट यहाँ आएको।
2054 सालमा स्थापना भएको रहेछ होइन? तपाईँ चाहिँ यहाँ कहिलेदेखि कार्यरत हुनुहुन्छ? यहाँ आइपुग्नु भएको होइन?
हजुर
यो विद्यालयमा अहिले कति विद्यार्थी, अलिकति सरस्वती सुनौँ न, कति शिशुदेखि कति कति विद्यार्थी छ
छैन धेरै, खासै कति 40-41 जना विद्यार्थीहरू छ जम्मा।
जम्मा टोटल? धेरैमा कति विद्यार्थी छ, थोरैमा कति?
छैन, त्यस्तै बढीमा 10 जना, एउटा क्लासमा 8 जना, त्यस्तै त्यस्तै समथिङ छैन।
शिक्षक शिक्षिका कतिजना तपाईँहरू?
शिक्षकहरू पनि हुनुहुन्न, एउटा रातमा हुनुहुन्छ, एउटा प्रासी रात हुनुहुन्छ, केशरबहादुर बुढाथोकी हुनुहुन्छ।
नाम उहाँको? म रात प्रासी।
हजुर म
अनि मोतीलाल तपाईँ स्थायी भइहाल्नुभयो होइन प्रधानाध्यापक?
हजुर यति नै हो। दरबन्दी रत्नबहादुर खड्का पहिला म आउनुभन्दा अगाडि दरबन्दी मिलान हुने बेलामा उहाँलाई उता श्री सरस्वती आधारभूत बजेपानीमा लग्यो।
अनि रत्नबहादुर खड्का भन्ने उहाँ लग्यो। अहिले भएको चाहिँ को को त तपाईँहरू?
अहिले म र केशरबहादुर बुढाथोकी।
दुईजना। दुईजनाले शिशुदेखि 5सम्म कसरी चलाउनु?
गाह्रो छ अब के गर्नु, दरबन्दी नेपाल सरकारको नीति यस्तै छ नि, के गर्नु। विद्यार्थी सङ्ख्या त्यो भएर पनि नभए होला। दरबन्दी फुलअप भए पो अब पठन पाठन पनि विषयगत रूपमा पढाउन सकिन्छ, राम्रो हुन्छ होइन।
दुईजनाले 5वटा क्लास 6वटा क्लास चाहिँ कसरी हेर्नु?
गाह्रो छ नि, कुनै मल्टी क्लास हेर्नु पऱ्यो होइन, यसरी नै गाभेर 1 र 2 जोडेर 3 र 4 जोडेर गर्नु पर्यो। ठिक छ। त्यहाँ चाहिँ हामीले कसरी गरेका छौँ भन्दाखेरि सिआलसी सामुदायिक अध्ययन केन्द्रको पनि एउटा म्याडम हुनुहुन्छ, कविता कुमारी बुढाथोकी हुनुहुन्छ, यही केशर सरको बुढी हुनुहुन्छ म्याम।
के नाम उहाँको?
उहाँलाई चाहिँ योभन्दा अगाडि म आउनुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ आबद्ध रहेछ यो केन्द्रमा, सामुदायिक अध्ययन केन्द्र पनि रहेछ, पढाइ चाहिँ गर्नुभएको रहेछ। अनि हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति राखेर जे भने यहाँ मेन पावर छैन, पढाउने नै हो जागिर खाइसकेपछि भनेर विवेकको निर्णय गराएर हामी
भनेको अहिले तपाईँ मोतीलाल तामाङ अनि को अरे अर्को बुढाथोकी सका भनेको मैती तामाङ, अनि गङ्गा कुमारी खत्री भनेको
केशरबहादुर बुढाथोकी हुनुहुन्छ अनि एउटा सका हुनुहुन्छ। हजुर गङ्गा कुमारी खड्का ए खत्री चाहिँ के छ भन्दाखेरि उहाँको चाहिँ यहाँबाट वैकल्पिक विद्यालय भनौँ न उता ढुकुरथुममा छ क्या, ढुकुरथुम उति पारी ढुकुरथुम, त्यहाँ पनि रहेनछ नि त विद्यालय, सामुदायिक एउटा समुदाय चाहिँ ठुलो कहाँ छ अहिले पढाइराख्नु भएको, शिक्षक नभएपछि के गर्नु।
खत्री डुकुरथुम, डुकुरथुम डुकुरथुम डुकुरथुम। अनि यो दिल्लीमा तामाङ भनेको कहाँ छ हो? किन यस्तो भइरहेछ त भन्नु त, के भएर होला? अलिकति तपाईँ अब पढाइ एउटा तपाईँ त स्नातकोत्तर गरिरहेको मान्छे, यति अध्ययनशील पढ्ने मान्छे, के विद्यालयको समस्या सुन्नु त,
अब ठिक छ, विद्यालयको समस्या थुप्रै छन्।
भनौँ न। पहिले त शिक्षाको कुरा भइगयो,
अब शिक्षकको कुरा त एउटा दरबन्दी पनि
कतिजना हुनुपर्ने हो 1 5 आज
अब तिनवटा दरबन्दीभन्दा माथि नै हुनुपर्ने मापदण्ड अनुसार छैन।
भनेको?
अब के
छैन। विद्यार्थी सङ्ख्या छैन, विद्यार्थी सङ्ख्या अरूभरि त्यो बाहेक भौतिक पूर्वाधारको भयो, पानीको, टोइलेटको, शौचालय
भौतिक पूर्वाधार त अब तपाईँलाई यो त म आउँदाखेरि 80मा त पुरै चुने नै थियो, पुरै पुरै सबैले चुन्यो हो, हेर्नै नसक्ने थियो, कचडा थियो त्यो।
चुइने कसरी बनाउनु भयो त?
अनि गाउँपालिकासँग अब प्रपोजल लगेर पेस गरेर अब गाउँ स्थानीय सरकारलाई भनेर 4 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिनु भएको थियो 81-82मा।
अनि त्यहीबाट
अब तपाईँ यतिको होइन, अब माध्यमिक लेभलको टिचर होइन, अहिले त उच्च माध्यमिक पढाउने खालको विद्या टिचर, यस्तो सामान्य स्कुलमा मतलब थोरै बालबालिका भएको नैराश्यता पनि हुन्छ जस्तो लाग्छ मलाई त है।
मलाई अब त्यस्तो
छोडेर जाउँ जाउँ जस्तो पनि लाग्छ। के छ विद्यार्थी सङ्ख्या वर्षेनी घट्ने बढ्ने के भइरहेछ?
घटिरहेको हो, विद्यार्थी घटि नै रहेको,
घट्ने। के गर्नुपर्छ यो वृद्धिको लागि?
गाह्रो छ। अब अभिभावक यसको क्याचमेन्ट एरिया पनि सानो छ यहाँ चाहिँ, यसको क्याचमेन्ट एरिया भनेको चाहिँ टाढा टाढा छ, भौगोलिक विगतता भएको कारणले
अब छोराछोरी के अरे मानिसहरूलाई बच्चा जन्माउनु भन्नुपर्छ कि यसो
गाह्रो छ। त्यो त के गर्थ्यो, त्यो त सम्भव छैन। भएका विद्यार्थीहरू पनि पठाइदिए हुन्थ्यो। अब भएका विद्यार्थीहरू चाहिँ विदेश, अब उसको हस्बेन्ड चाहिँ विदेश गइसके पछाडि, वैदेशिक रोजगारमा गइसके पछाडि उसको फ्यामिलीलाई चाहिँ गाईघाटतिर लाने, सहरमा लाने, केटाकेटी पढाउने, केही समयसम्म चल्ला त्यस्तो किसिमको सिस्टम, केही समयपछि चल्दैन।
वैदेशिक रोजगारी, तर दीर्घकालीन त चल्दैन।
दिगो रूपमा त कहाँ चल्न सक्छ त? गल्फ कन्ट्रीमा गएर 3 वर्ष बस्ने, 3 वर्षसम्म न उहाँले गर्न सक्ने आफ्नो फ्यामिलीलाई
के छ त यो? त्यसो भए अब यो विद्यालयलाई अहिले चाहिएको भनेको टिचर, एक टिचर र विद्यार्थी पनि चाहिएको,
टिचर त अब म विद्यार्थी त लगभग 40-41 जना विद्यार्थीहरू छन् रेगुलर, अब त्यस्तै आएको छैनन् होइन।
भौतिक पुरा पनि छँदैछ, चाहिएको विद्यार्थी।
विद्यार्थी सङ्ख्या पनि चाहिन्छ विद्यालय मजबुत हुनुको लागि होइन। त्यस पछाडि शिक्षक दरबन्दी पनि हुनुपर्छ। अब सिस्टमेटिक ढङ्गले चलाउँ भन्दाखेरि अब छैन क्या, विषयगत रूपमा पढाउने टिचरहरू नभइसकेपछि ती खस्किहाल्छ समस्या
माग चाहिँ गर्नुभएको छ तपाईँहरूले, माग चाहिँ गर्नुभएको छ खसिको। अब के छ सम्भावना यो विद्यालयमा? अब यस्तो भएपछि त तपाईँलाई पनि बस्नु बस्नु त लाग्दैन पक्कै पनि।
होइन। ठिक छ, अब यसलाई यस्तो अभिभावकहरू सक्रिय नै छन्, म्यानेजमेन्ट कमिटीहरू सक्रिय नै छन्, मिटिङहरू राखिरहन्छ। भएका विद्यार्थीहरू चाहिँ पठाउँदै गर्नुहोस्। अब अलिकति क्वालिटी ल्याउनुपर्छ, अलिकति थोरै इङ्ग्लिस मिडियमको बनाउनुपर्छ, 1 क्लास 2 क्लास 3 क्लाससम्म चाहिँ भन्ने कुराहरू चाहिँ लगाइरहेको छु। ठिक छ, मिटिङहरू बढिरहेको।
ओके, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोतीलाल तामाङ।